Cheers!
झनै लास्टमा
तर यो काम गर्दाखेरि गीत सुन्नु चाहिँ
त्यस्तो भनेर पाउँछ। होइन, थोरै क्या। खायो खायो, मलाई अलिकति राख्दियो ल।
फाइनली गाइस, हाम्रो चाहिँ यहाँ स्ट्यान्डमा हामी यहाँ मोज गर्दैछौँ गाइजहरू। कस्तो ढ्याउ गरेको अर्काको छेउमा कत्रो कराकी र साथीहरू, हाम्रो यहाँ केटीहरू यहाँ ग्याङ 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 ध्यान ध्यान यहाँ कोपिला खरेलले सब यहाँ काटकुट काटकुट पारेर। So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेर चाहिँ हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु हजुरहरूको प्यारी पर्मिला शिवा। सो म चाहिँ नर्मली डेली भ्लग गर्ने गर्छु। अगाडि नै सन्चै छु चाहिँ भनिहालेँ, तर मलाई हल्का घाँटी दुखेको छ होइन, खोकी लागेको छ। त्यो कन्सर्टले गर्नु जस्तो छ होइन, रातभरि हिँडाएँ रातभरि डुलाएँ, कोही आउनु चाहिँ आएन। तर ए ढुकचिक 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 दिँदै आफै ढुकचिक ढुकचिक दिनँ, तर अर्कै त्यहीँको स्थानमा ढुकचिक ढुकचिक दिँदै आफ्नो मनमा चाहिँ ढुकचिक ढुकचिक गर्दै थियो, तर बाहिर चाहिँ केही भएको छैन है। यसरी बस्नु परेको थियो साथीहरू। सो केही छैन, आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ मेरो आफ्नै निजी निवासबाट, पर्मिला शिवा निवासबाट भइसकेको छ। सो अब के गर्छु कस्तो गर्छु स्टे ट्युन। अनि मेरो युट्युब फ्यामिलीलाई म अगाडि नै भन्न चाहन्छु, अगाडि नै भिडियो स्टार्ट गर्नुभन्दा अगाडि फुल वाच गरिदिनु होला। अनि आफ्नै प्यारी बहिनी दिदी भान्जा भान्जी को को जो सम्झेर भए पनि एउटा लाइक अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो भन्दै आजको भिडियो स्टार्ट गर्दैछु ल म, यति चाहिँ गरिदिनु होला नि। फेरि त्योहरू खानासाना बनाएँ अनि घर आँगन बनाएर चटक्कसँगले खानाहरू पनि पाकिसक्यो। अब भाइ स्कुल जाने बेला भयो अनि अब खाएर जान्छ। अनि आँगनहरू बनाएर घर बनाएर अनि अब यहाँ रुम मिलाउनु पर्ने छ। रुम चाहिँ मिलाएकै थिइनँ नि त, अनि अब रुम मिलाउँछु चटक्कसँगले। अनि एकछिनमा नुहाउनु पनि पर्ने छ साथीहरू। हिजो नुहाउनु त नुहाएको तर टाउको मात्रै नुहाएको क्या। ओभर मेरो फेरि दुई दिन दुई दिनमा नुहाएन भने टाउको यस्तो चिलाउँछ कि धुलै पर्न खोज्छ, चाया पनि परेको छ नि त, यस्तो हुन्छ कि जिउ चाहिँ फेरि नुहाएन भने केही हुँदैन। तर गर्मीमा त दुई दुई दिनमा जिउ नुहाउनुपर्छ, दुई दिन एक दिनमा दुईचोटि पनि नुहाउनु पर्ने हुन्छ गर्मीमा त। आमामा यस्तो गर्मी हुन्छ कि अनि एक दिनमै मैला आउनु थालिहाल्छ। सो टाउको चाहिँ हिजो पनि नुहाएको थिएँ, अनि अब आज चाहिँ जिउ पनि नुहाउँछु टाउको पनि नुहाउँछु, दुइटै नुहाउँछु। सो घाम पनि लाग्दैछ नि त, हिजो त घाम पनि लागेको थिएन, अलिक जाडो जाडो मौसम थियो। सो अब यो बेडसिटहरू मिलाइहाल्छु। यस्तो हुन्छ मेरो चाहिँ जहिले होइन, जहिले ओछ्यानहरू मिलाउने बेलामा होइन ल्यापटपमा गीत बजाएर। अनि अस्ति ल्यापटप नहुँदा चाहिँ ब्लुटुथमा बजाउँथेँ, अहिले चाहिँ यसमा काम गर्दै गाना सुन्नु it's permanent, everything temporary. काम गर्दै गाना सुन्नु it's permanent. कसको काम गर्दै गीत त्यसरी सुन्ने बानी छ कमेन्ट डाउन बिलो है। सायद मेरो मात्रै होइन, प्रायः म्याक्सिमम् मान्छेको यस्तै बानी हुन्छ। सो मेरो पनि छ, त्यो चाहिँ हजुरहरूलाई पनि मैले सेयर गरेँ क्या। अरू बेला चाहिँ मैले भनेको थिइनँ, तर यो काम गर्दाखेरि गीत सुन्नु चाहिँ सुन्नुपर्ने हुन्छ। अनि 5 मिनट लाग्ने काम 1 घन्टा गर्ने, गीत सुन्ने होइन, 5 मिनट लाग्ने काम 1 घन्टा गर्ने, नाच्ने उफ्रिने त्यो सकिहाल्ने काम पनि एक घन्टा लगाएर त्यो डे नाच्दै चिस्को गर फेरि नाच्दै चिस्को गर त्यस्तो हुन्छ। सो साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर आइसकिसकेँ। यति लुगा धुनुपर्ने थियो होइन अस्तिदेखि। अब शनिबार अस्ति चाहिँ म बिर्सेछु क्या, भाइहरूको स्कुल छुट्टी हुन्छ नि त, अनि छुट्टीमा त भाइको लुगा धोइदिनुपर्छ, त्यो बिर्सेछु म त हिजो पो सम्झेँ। अनि आज हतार हतार अब मेरो पनि लुगा कति दिन भएछ कता कता डुलेको डुलेको छु नि त, अनि त्यतिकै नधोइराखिरहेको थिएँ। अनि त्यो धोएँ, लुगाहरू सब धोएँ है। अनि के के गर्नु पर्यो, नुहाएँ धोएँ, अनि टक्क तरिकाले यहाँ लिपस्टिक लगाएर टक्क एउटा अब टिकटक बनाउनु पऱ्यो भनेर बसिरहेको छु। कति दिन भएको थियो क्या लुगाहरू नधोएको, घरको कामहरू पनि नगरेको। अनि खाना पनि मैले कति बजे खाएको भनौँ न, अघि भर्खर खाएको, भर्खर खाएर बसेको 12 कति, अहिले त 3 बजिसक्यो, 2:30 बजे खाएको मैले खाना। त्यो अलि बिहान नै हल्का थोरै चटपटे खाएको थिएँ कि, अनि त्यहाँदेखि त भुँडी हुस्स भएर त्यहाँदेखि खानै खाना मन लागेन। अनि अघि भर्खर खाएको, आजकल मलाई त्यति भोक पनि लाग्दैन होइन। सो नुहाइ धुवाइ गरेँ, लुगासुगा टन्नै धोएँ, अनि यसो अब एउटा दुइटा टिकटक बनाऊँ भनेर बसिरहेको छु। सो साथीहरू, हजुरहरूलाई मेरो टिकटक आइडी थाहा छैन भने चाहिँ पर्मिला 16 त होइन नि, फेरि 60 छ, गएर 16 थियो पहिले चाहिँ, पर्मिला 16 थियो। अनि त्यो आइडी चाहिँ गयो क्या, अब टिकटक ब्यान भयो नि त, अनि ब्यान भएपछि मैले पनि त्यतिकै त्यतिकै चलाइनँ। अनि अहिले नयाँ आइडी खोलेको छु, पर्मिला 60 छ, सबैले गएर त्यसमा फलो गरिदिनु होला। सो साथीहरू, अहिले चाहिँ रात परिसकिसक्यो। मैले अघि दिउँसो नुहाएदेखि भिडियो कन्टिन्यू गरेको छुइनँ, नुहाएँ ओरेँ होइन, अनि त्यत्तिकै सुतेँ भन्दा पनि त्यो ढल्केर हेरेँ है गीत सुन्दा सुन्दा, अनि भिडियो भर्खर पोस्ट गरेको। आजकल म डेली भ्लग त गर्छु होइन, तर बिर्सिजान्छु क्या, म डेली भ्लग गर्दैछु है, हाल्नुपर्ने छ है मेरो भिडियो, बिर्सिजान्छु। अनि गफ गफमा अनि लास्टमा तर हाल्न चाहिँ हाल्छु है डेली उयो बिर्से पनि हाल्न चाहिँ पर्छ है भन्ने हुन्छ। सो अनि अहिले चाहिँ हामी सबजना यहाँ मिलेर चटपटे के के हुन्छ चटपटे चिसो खान लागिरहेको छौँ। यहाँ आजको कुकम्यान हुनुहुन्छ कोपिला खरेल, ध्यान ट्यान। यहाँ कोपिला खरेलले सब यहाँ काटकुट काटकुट पारेर हाल्दै हुनुहुन्छ।
नुन अमिलो छ हाले अस्ति, नुन अमिलो हाल्नु।
हाल्नु पक्न अहिले हाल्छु। यहाँ कोक छ हाम्रो, फ्रिजमा हाल्दैन ल।
फ्रिजमा हालिदिउँ ल यो फ्रिजमा।
अनि यहाँ चाहिँ मैले पास्ता पकाएको छु क्या, मैले आज खाना चाहिँ बनाइनँ कि बिहानकै खाना थियो नि त, अनि भाइले अर्को भाइलाई बिहानकै अलिकति पुग्यो अनि खाएर गयो, अनि अर्को भाइलाई चाहिँ भएन, अनि अर्को भाइलाई यहाँ पास्ता पकाइदिन्छु। के खान्छस्, भात खान्छस् कि चाउचाउ खान्छस्? पास्ता खानेको पास्ता भन्यो, अनि पास्ता पकाइदिँदैछु। सुतेर खाने पोजिसन, आमा एक्स्ट्रा पोजिसन रहेछ नि त, यसलाई भन्छ छेपारो पोजिसन। के खाएको? के को चुप? चुप खाएको अरे, चुप खाएको अरे। अनि हाम्रो यहाँ लट्सअप केटीहरूको फेरि पारै बेग्लै छ यहाँ, आफ्नो तालमा बसिरहेछन्।
मालकिनहरूको
यहाँ कोही भिडियो हेर्ने, यहाँ एनालाइसिस हेर्ने, यहाँ लाइभ क्विन।
म त यो हेर्दैछु, यो हेर्दैछु, यो
मेरो फोटो कति हिरोनी हो अबुई। मेरो कुखुरा थुन्नु पर्ने थियो ल, यहाँ न कहाँ बत्ती देखा, उयो खोल त, कहाँ बत्ती देखा हुन्छ ल। आमामामामा कत्रो कराकी वाला चोप चोप भाग। यहाँ चल्लीहरू फेरि यिनीहरूलाई फेरि पक्रिन कम्ती साह्रो पर्दैन, दोष देखाइ देखाइ पक्रिनु पर्छ। ऊ फेरि कहाँ भाग्छन् क्या यिनीहरू त, यस्तै छ बेउरा। साथीहरू चल्ला थुन्दा थुन्दा यो छोडेपछि चल्ला यस्तो हुन्छ कि अब भोलिदेखि चाहिँ खुङ्गीमै राखेर डोकोमा राखेर त्यसमै दिनु पर्यो। यस्तो रिस। मुसा त त्यो चल्ला चाहिँ टिप्दैछु कि मुसा चाहिँ उहाँ टाउकोमा चेपिरहेको छ आराम तरिकाले, किन कराउँछ भन्छ नि। सो हामी चाहिँ यहाँ बारीमा आएको, यहाँ धनियाँ छ नि त, धनियाँ टिप्नको लागि आएको, चटपटेमा हालेर खानु पर्यो होइन साथी।
कहाँ छ धनियाँ खोइ?
यहाँ छ, यहाँ टिप्नु पर्यो।
कसको झरेको? कहिले झरेको?
होइन
साथीको?
उसले छर्यो तर ऊ खाँदैन नि त।
यति छ साथीहरू धनियाँ टिपिसक्यौँ साथीहरू, यति धनियाँ हामीले चाहिँ अब लाग्दिएको कन्सर्टमा दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै बज्दैछ। तर त्यो अब त्यो कन्सर्टमा आज त आएको छैन नि त, हिजो त्रिसाना गुरुङ आउनुभएको थियो, आज कोही आएको छैन, त्यही भएर यसो गीतहरू मात्रै बजाएर आ ढिक्चिक ढिक्चिक दिँदैछन्। सो साथीहरू अब यहाँ पकाउन लागेको म चाहिँ पास्ता। यहाँ कोपिलाले अब यो चटपटी मोल्छ, आज कोपिलाको काम जिम्मा है। अब कस्तो गर्दिनँ हौ, गर न बाबा, कति राम्रो तिमी आज त कति राम्रो देखेँ कोपिलालाई, काम गर्छु भनेर क्या फुर्का कति राम्रो देखेँ कोपिलालाई। कोपिला जस्तो राम्रो त मैले केटी नै देखेको छुइनँ संसारमा। सो अब यो पकाइहाल्छु, मेरो भिडियो उयो अपलोड हुँदैछ क्या, अनि त्यस कारणले गर्दा एकछिन चार्जमा छोडिदिनु पर्ने हुन्छ, किनभने मजाले नेट टिप्दैन नि त, अनि भित्रै लगाएर छोडिदिन्छु। केटीहरू हाम्रो केटीहरू फेरि आफ्नै तालमा व्यस्त मस्त व्यस्त छन् अडच्चिने लाइभमा।
सेम टु you भनिदिन्छु म पनि, त्यसो भनिदिन्छु भने त।
कोही के भन्दा पो मैले पनि बिर्सेँ, कसैले I love you भन्नु के भन्नुहुन्छ, सेमवाला टु भनिदिन्छु। अनि I love you to, ए के I love you होइन के I hate you भन होइन भन्दा त्यो पनि त्यही हो, सेमवाला टु।
I hate you.
मैले त्यसमा बनाएको थिएँ टिकटक। सो साथीहरू हाम्रो यहाँ केटीहरू यहाँ ग्याङ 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 ग्याङ, एउटा सेल्फी चाहिँ हानिदिनुपर्छ क्या।
चेस गरौँ न यो यसरी उठाएर।
अब कोक आउँदैछ, कोक आएकै छैन। लु कोक हालौँ हालौँ, यो चाहिँ चेस गरिदिउँ न, यो चेयर्स
आउँदैछ।
पख ल, चेस अरे हौ।
एकछिन
अघि सम्झाउँछ
चेयर्स।
भनेको त मतलबै भएन।
म त कसम मतलबै गरौँ,
दिदी हामीले झऱ्याएर
त्यो बेला म बनाउँथेँ, अझ यसले बनायो, तर त्यही भएर आज म चम्चीले खाँदैछु, नत्र हातले खान्थेँ नि त।
जाऊ भनेको यहाँ बसेर त्यो चेस गर्नुपर्छ खानु।
ला कस्तो ठोकिदियो हौ, यता बस्नु लु, चेस यसरी गर्नु न, यसरी ए उता हेर, यता यता
ल छिटो न, कता
एकछिन है, एकछिन आऊ।
यहाँ हेर।
एकछिन हो।
बिचरा त्यहाँ उसले उयो गर्दै थियो क्या, पोखिन्छ कि भनेर।
फेरि उसले त फेरि देखाउँदैन नि, फेरि टाउको र मुन्टो काटिन्छ नि।
हो
यहाँ त अब स्ट्यान्ड छ नि त। चेयर्स।
झन्डै लास्टमा एड चाहिँ भनेन।
एकचोटि सेल्फी हानिदिनु त, यस्तो गर्नु त।
म देखिनँ।
रेन्दी चाहिँ देखेन होला। उहु फाइनली गाइस, हाम्रो चाहिँ यहाँ स्ट्यान्डमा हामी यहाँ मोज गर्दैछौँ गाइजहरू।
फलो।
कस्तो क्यामेरामा हेरेर यहाँ हेरेको त मोबाइलै आँखा धिरिमिरी भयो, धिरिमिरी पिरिमिरी।
धिरिमिरी भयो अरे,
कति मधुरो रहेछ है लाइट।
मधुरो छ अलिक। तेरो घरमा होला नि टल्केको। जा ल अब घर, जा ल होस् अब घर।
मेरो घरमा त
होइन खाइसके त हौ केटीहरूले। क्यामेरा निभाउ न यहाँ, यसरी क्यामेरा बन्द गरेपछि त
लाइट चाहिँ बन्द गर न एकछिन। आमामामा के साह्रो
लाइट छैन त हाम्रो त,
बिर्सिरहेको मैले त।
जलेसुकै दियोस् म त, मलाई खानु
खाना पाए भयो होइन, आम्मा यतिको चाहिँ दिनुपर्ने हुन्छ नि फेरि, जसले दियोस् खाना पाए भयो।
यहाँ परेन, बस्दिनँ अब म। किन रिस उठ्यो तपाईँलाई? कोही आएर
मान्छेसँग गफ गरेर कसरी मोबाइल हिँडेको हौ?
कुन चोरेको अरे?
कोही चोरेको परेन।
क्विन पो त, क्विन होइन।
अब एउटा मात्रै छ, के गर्नु, दुइटा बनाउनु।
कुन चोर
जुम जसले रहेछ दिदी, हामी तिनजना भ्लग गर्दै
बाटो बाटो
खै 300 रुपियाँ होइन, 200 रुपियाँ टिकट रहेछ हिजो अनि।
हो।
200 त भनेको छ रोशनहरूले, 200 भने त अघि नै।
भात चाहिँ खाइँदैन, जहिले बेलुका यस्तै यस्तै हुन्छ अनि भात खाइँदैन।
यहाँ तिमीलाई केही कम
हो
अलिकति हालौँ न, लाग्यो त खाइसक्यो, धेरै खायो क्या उसले।
माथि माथि नुन लागेको थियो होला, मुनि मुनि लाग्ने होला।
ए मलाई पनि देऊ न।
दिदी माथि माथि लाग्यो होला नि त।
भयो, कति हालिदिन्छ भयो।
मलाई
ए ल
मलाई
म सकिहाल्छु यहाँ। ओइ म यहाँ सकिहाल्छु।
दिदी मलाई पनि हालिदिनु न।
होइन बरु त्यतिमै थाहा भरे पुग्दैन नि, फेरि आइपुग्दैन त्यहाँसम्म।
म यहीँ,
कति मिठो हो आज त कोक त।
म यहीँ म यहीँ।
चिसो भयो क्या, त्यो भएर मिठो भयो। म त अरू बेला
ए
ल एकछिनमा
लाउनु खान्न, थाप्नु न, फ्याँक्नु कि क्या?
एकछिनमा
झन् त फापिहाल्छु अघि।
चिसो भयो क्या, चिसो।
वाउ गरेको लाजै बेगर।
काप कराएको।
आफू क्या कस्तो ढ्याउ गरेको अर्काको छेउमा ढ्याउ चाहिँ नगर्नु है, घिन लाग्छ मलाई।
अरे क्या
अब चाहिँ
अर्कालाई चाहिँ कस्तो घिनलाग्दो गरेको भनेर आफू चाहिँ
अघि त कोपी थिएन भन्दै थियो त, कहाँ गयो?
कोपी थियो त। अर्को पालि त बरु
कस्तो हुन्छ पास्ता
ढिँडो आऊ के को पास्ता?
बेइज्जत गर्ने कहीँ हो
कसम पास्ता हो।
उयो कुन एङ्गलले पास्ता हो?
कस्तो बेइज्जत गरी ज्या
खोइ तपाईँको कोक,
नुन हालेको ढिँडो।
ढिँडो नै भन।
खोइ तपाईँको कोक अलिकति दिनु त।
म
के भनेको? जाऊ घर, जाऊ घर, घर जाऊ घर।
बुइनी
पिरो भयो नि त। के अरे?
होइन ओइ कोक त प्रोटिन हुन्छ नि त।
पिरो भयो क्या? एलिसालाई चाहिँ जहिले सम्झेर बोलाउनु पर्छ, बाटैदेखि कराउँदै चिच्याउँदै आउँछ।
म बोलाएको हो
रेणु दिदीले बोलाउनु भएको थियो त मलाई, कहाँ जानुभयो, के खान बोलाउनु भयो?
कोक ल्याएको छ।
के दिन भयो यस्तो?
झन् नभन।
माया लाग्दैन मेरो, माया लाग्दैन। अह एकछिन आज त लाग्दैन, भोलि चाहिँ लाग्न सक्छ। झन् भोलि
ल ओइ कस्तो ल्याम कि ल्याम हालेर सकाइ नि सक्यो।
मलाई चाहिँ अलिकति राख्दो लास्टमा, मैले चाहिँ त्यति धेरै खाएको छुइनँ।
अनि किन
होइन उ त त्यस्तै गर्छ,
कहाँ भनेर पाउँछ त नि?
जहिले यस्तै हो।
त्यस्तै गर्छ उ त।
त्यसो भनेर पाउँछ?
होइन थोरै क्या।
खायो खायो, मलाई अलिकति राख्दियो ल लास्टमा।
होइन यहाँ गोजीमा हाल्नु न अनि फेरि सकिन्छ।
ओइ म खान्न है, मलाई अलिकति राख्दियो लास्टमा, त चाहदिनँ, अलिकति राख्दियो लास्टमा।
म पनि खान्न
मलाई पनि अलिक राख्दैन न।
के आज कसले चटपटे बनाएको?
म खान्छु, तिमीहरूलाई राखिदिन्छु ल।
के के नै भएछ।
फिक्स हुन्छ।
मेरो त हुन्छ कि तर खालि 12 बजे।
आज चाहिँ अलिक हुँदैन कि जस्तो लाग्दैछ। अस्ति खाएको थियौँ नि यहाँनिर। सकाउन
म पहिलेदेखि त्यत्रो पिरो खाँदै हुँदैन थियो, आजकल चाहिँ अलिक
झन्डै यस्तो
सकाउन आँटिसक्यो
मलाई अहिले हुन आँट्यो।
भयो हौ, चिसो खाएको थिएँ म त।
तँ त दिउँसो देखेको, यो त दिउँसो देखेको हो नि त।
अँ दिउँसोदेखि एक प्लेट, दुई प्लेट, तिन प्लेट, योसम्म 4 प्लेट भइसक्यो।
छेर्दैछ नि यहाँ आउँछ अनि यहाँ फोहोर हुन्छ।
यहाँ त थामेर बस्छु।
ल यही भएर भ्याट पहिला निगारो
मेरो भ्याएको त हुँदैन, फुर्र फुर्र हुन्छ तेरो।
उता अलिक
मेरो चाहिँ सिमला दिदी कस्तो हुन्छ,
म एकचोटि बोलाउँछु ल सबैजनालाई, बसेको
कस्तो भएको हुन्छ छ्याउ के कुरा गरेको नि खाएको बेला हेर्नु म। सो साथीहरू सब केटीहरू बाटो लागिसके, देख्न सक्नुहुन्छ कोही छैन, सामसुम्मै भइसकिसक्यो, सबजना बाटो लागिसके। सो अनि अहिले चाहिँ time to ending the video. So हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। सो अस्ति तिर्सना गुरुङ भनेर गयौँ, तर तिर्सना गुरुङ आएन, भोलि चाहिँ एलिना चौहान आउँदैछ। सो भोलिको भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। सो भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, गुड नाइट, बाई बाई।